नमस्ते, गुड मर्निङ। 10 वर्ष जनयुद्ध र माओवादी आन्दोलनको बलमा प्राप्त भएका राजनीतिक उपलब्धिहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी तथा समानुपातिक प्रणाली आज दिन प्रतिदिन कमजोर भइराखेका छन्। यो मुलुकमा नेपाली कम्युनिस्ट आन्दोलनमा देखा परेको घोर दक्षिणपन्थी तथा प्रतिक्रान्तिकारी शक्ति र नेतृत्व हाबी भइराखेको छ। त्यसको अर्थ नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेका विभिन्न समूहमा विभाजित भएका क्रान्तिकारी शक्ति र माओवादी धाराका माओवादी आन्दोलन आज दिन प्रतिदिन कमजोर भइराखेको छ। तब हामी सबैलाई थाहा छ, यो मुलुकमा गणतन्त्र कमजोर हुनु, सङ्घीयता कमजोर हुनु, धर्मनिरपेक्षता र समावेशी समानुपातिक प्रणाली कमजोर हुनु भनेको माओवादी आन्दोलन कमजोर हुनु पनि हो। आज यी राजनीतिक उपलब्धिबाट माओवादी आन्दोलनलाई सम्बन्ध विच्छेद गर्न सम्भव छैन। यो मुलुकमा गणतन्त्र रहेसम्म, धर्मनिरपेक्षता रहेसम्म, सङ्घीयता र समावेशी समानुपातिक प्रणालीको रक्षा गर्न सकेसम्म माओवादीको नेतृत्व विचार हाबी रहिरहन्छ। तसर्थ हाम्रो आन्दोलनबाट प्राप्त भएका राजनीतिक उपलब्धिहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी समानुपातिक प्रणालीको रक्षा र विकास गर्न र समाजवादको आधार खडा गर्न फेरि एकपटक माओवादी धाराका सम्पूर्ण शक्तिहरू एक ठाउँमा केन्द्रित भएर समीक्षा गर्ने बेला भएको छ। सकिन्छ आजको आत्मगत र वस्तुगत अवस्थाको समीक्षासहित माओवादी धाराहरूको ध्रुवीकरण र एकता अनिवार्य भएको छ। सकिँदैन कार्यनीतिक र रणनैतिक मोर्चा निर्माण गरेर प्रतिक्रान्तिकारी शक्तिहरूलाई पराजित गर्नका निम्ति आज नेपाली जनताले र क्रान्तिकारी पङ्क्तिले माओवादी धाराको एकता र ध्रुवीकरणको आशा गरिराखेको छ। यसको सचेतन पहल माओवादी धारामा रहेका विभिन्न नेता कार्यकर्ताहरूले गर्न जरुरी छ। धन्यवाद।